सम्पूर्णमा असार 15को शुभकामना सहित आजको खाजा हाम्रो चिउरा र दही खाँदैछौँ। छोरी छोरी चेस। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज असारको 15 गते। हुन त अब गाउँघरतिर खेतीपाती गर्नेहरूको लागि त कडाकडै छ बिचरा, अब फुर्सदै छैन। अब हामी बजारमा बस्ने मान्छेहरू अलिअलि फुर्सदिलो भएर पनि रहर हुँदो रहेछ। एनिवे, आज असारको 15 गते सबैजनालाई असारको चाहिँ नि 15को हार्दिक शुभकामना दिन चाहन्छौँ। आज 21औँ धान दिवस पनि हो। देशभरि नै विभिन्न कार्यक्रम मनाएर चाहिँ सरकारले धान दिवस मनाइरहेछ। हामी यहाँ पोखरामा पनि त्यस्तै हो, अब खेतीपाती केही गरिरहेको छैन, लगाएको छैन। अब त्यही हो, कौसे खेती एउटा दुइटा यसो गमलामा यसो फुलसुल यताउति खुर्सानी धनियाँ सनिया लगाउने बाहेक धानको त के लगाउनु कुरै भएन। त्यही पनि आज यहाँ पोखरामा धान दिवसको उपलक्ष्यमा यहाँ सरकारले पनि के के कार्यक्रम गरेको छ, प्रदेशले कार्यक्रम राखेको छ भन्थ्यो। अनि धेरै भयो धान दिवस पनि, धान रोपेको पनि नहेरेको, यसो हिलो पनि नछोएको। खासमा भन्ने हो भने त अब आज त यसो गएर सहभागिता जनाउनु पर्ने, त्यो भएर यसो जान लागेको, हेरौँ के कस्तो हुन्छ भनेर यसो जानु पऱ्यो भनेर अब हिँड्न लागेको छु। भर्खरै खानासाना खाएँ। ल है साथीहरू, म भर्खरै घरबाट हिँडेँ। आजको यो हाम्रो प्रदेश सरकारले आयोजना गरेको यो धान दिवसको उपलक्ष्यमा कार्यक्रमको लागि सहभागिता जनाउनको लागि यसो रमाइलो हेर्नको लागि भनेर म पनि हिँडेँ। हुन त जाने चाहिँ यता मेन रोड बाटोबाट नि जान मिल्थ्यो, ट्याक्कै यो राम मन्दिरको पछाडि रहेछ। तर म यो भित्री बाटो गएँ, किन भन्दा यसो खेततिर के कस्तो छ यसो हेरौँ भन्ने हिसाबले यतातिर नआएको निकै धेरै दिन भएको थियो, त्यो भएर म यसो भित्री बाटो आएँ। यो राम मन्दिरको ट्याक्क पछाडि रहेछ है त कार्यक्रम। आजको कार्यक्रम स्थल रामेश्वर मार्ग, स्ट्रिट नम्बर 10, पोखरा महानगरपालिका वडा नम्बर 17। सफल पार्नको लागि विभिन्न आमा समूहहरूबाट पनि यसरी आउनु भएको छ। रामेश्वर मार्ग आमा समूह ल हेर्नुहोस्, पोखरा 17 बिरौटाको ल हेर्नुहोस्। मैले त गीत पनि गाउनु भएको छ कि आसरी गीत, ल हेर्नुहोस्, आसरी गीत गाएर। ल ल हेर्नुहोस्, रामेश्वर, ल हेर्नुहोस्, आसरी गीत गाउँदै हुनुहुन्छ है उहाँले। कस्तो राम्रो ड्रेस पनि रहेछ, टोपी सोपी यताउति ड्रेस। ल धेरै आमासम्म हुनुभयो रहेछ। ल ल कोही पनि नझुक्किने होला। चाहिँ नि हाम्रो धान दिवस हो। ल हेर्नुहोस्, डेनमार्कको टुबोर्ग बियरले हाम्रो धान दिवस स्पोन्सर गर्नुपर्ने यस्तो बाध्यता छ। ल हेर्नुहोस्, सबलाई। सकियो? हे तेरिका, म ढिलो भएछु नि त। ल ल ल, अलिक पछि गाउनुपर्छ। ल ल हेर, ल हेर, लेर्को लाछन्, लेर्को हलोले जोतेर भ्याएछ नि, लेर्को लाएर सम्याउँदैछन्। ए छेप्यो पानी, हिलो छेप्यो, हिलो छेप्यो। ए बच्चाहरू त सुरु गर्नु लागेर यहाँ हिलोमा छुनुपर्छ, धान रोप्नुपर्छ भनेको बच्चाहरू गइहाल्यो। ल कार्यक्रम सुरु भएकै छैन, यी बच्चाहरू यहाँ हिलो खेलेर रमाइलो गर्दैछन्। ल जे होस् ठिक छ, यस्तो यस्तो कार्यक्रम हुनैपर्छ, बच्चालाई थाहा हुन्छ धान कहाँ फल्दो रहेछ, कसरी फल्दो रहेछ भनेको जानकारी हुन्छ। ल।
प्रदेश सरकारले यति भए पनि कार्यक्रम राखेको रहेछ। ल है, ल एउटा बच्चाहरूलाई मस्ती छ जे भए पनि। ल हाम्रो साथी काजीमान गुरुङ कता छ, त्यहीँ कता छ। ल अरूभन्दा नि बच्चाहरूले चाहिँ नि रमाइलो गरेका छन्। कार्यक्रम चल्दैछ त्यतातिर। अब हामी चाहिँ नि अलि टाढा भइयो, त्यता जान पाइएन। कोसिस त गरे हो, सबै कुर्सीमा बसेर रहेछ त्यहाँनिर। के छ, आरामै हुनुहुन्छ? ठिकठाक?
आराम हुन्छ नि है?
एकदम आरामै, रमाइलो छ होइन? हेर्नुहोस् न धान दिवसको उपलक्ष्यमा। ल हेर्नुहोस्, ए कतिखेर आउनु भएको थियो? ए ल ल, धान सान रोप्ने हो कि होइन त नि?
हामी म त खासमा बस्दिनँ, आज मैले भाइलाई दिएको कि एउटा भाइलाई।
ए हो, ल ल, हुन्छ हुन्छ, हस् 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 हस्। ल हाम्रो कृष्ण गुरुङ सरलाई यहाँ भेट्न पाइयो धान दिवसको उपलक्ष्यमा यहाँ हामी आउँदाखेरि। सन्मु कतिखेर खला? ए हजुर नमस्कार नमस्कार नमस्कार। ए अनि आरामै। ल हेर्नुहोस्, आज धान दिवसको उपलक्ष्यमा धान दिवसको कार्यक्रम हेर्ने भनेर यहाँ रामेश्वर मार्ग स्ट्रिट नम्बर 10 मा ल हेर्नुहोस् जम्मा भएका जनताहरू। ल हेर्नुहोस् उता लोकगीतको कार्यक्रम हुँदैछ, ए नाच्दैछन्। ल हेर्नुहोस् झ्याम झ्याम नाच्ने कार्यक्रम हुँदैछ उतातिर है। हामी चाहिँ अलिक टाढा भइयो, त्यो भएर यस रमाइलो गर्नेले गरिरहेछन्। त नि
मेरो चुराकान्त पाण्डे सर, म स्याङ्जा जिल्ला बिर्गार्चले गाउँ कालीगण्डकी गाउँपालिका अहिले यहीँ बिरौटा 17 रामेश्वर मार्गको जाने बिरौटा डेन्टल भनेको मेरो हो।
हजुर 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 हजुर, ए हजुर हजुर,
हजुर, म त्यहाँ छु सर। अहिले यो माहौल देख्दाखेरि मलाई ज्यादै खुसी लाग्यो। म चाहिँ 6 वर्ष भयो म यहाँ आएको, एकदम राम्रो छ सर, धन्यवाद।
हजुर हजुर हजुर,
एकदम चाहिँ हजुरहरूलाई समेत धन्यवाद सर, एकदम खुसी लाग्यो सर।
ए ल खुसी लाग्यो। ल रमाइलो गर्नुपर्छ होइन त नि।
रमाइलो, अति रमाइलो सर,
पहिला पहिला त गाउँमा बेसरी धान खेत रोपेकै हो, अब यहाँ त हेर्न पनि नपाइने भयो।
एकदम रोपेको सर। अहिले यो सम्झना आयो, अहिले सम्झना आयो सर। यहाँको यो घर हलाहरू गोरुहरूले जोतेको देख्दाखेरि
हजुर हजुर, ए हस्, हो हजुर हजुर, ल खुसी लाग्यो हजुरलाई पनि है त भेटेर। ल भेटौँला है त हजुर, हस् हस्।
ल सर, ल हस् सर, हस् सर, नमस्कार।
ल हेर्नुहोस् बच्चाहरूले रमाइलो गर्दैछन्।
एकचोटि हुटिङ डान्स त हेरी यहाँनिर टिकटकको लागि है। हिलामा नाच्ने हो कि आज हिलोमा नाच्नुपर्छ आज। बिस्तारै है। गीता जुम्बाले झ्याली गर्नुभयो नि त, उताको मात्र पर्सेन्ट गर्नु खोजेँ मैले। ल एकचोटि यहाँ यो गीता जुम्बा यो पहेँलो ड्रेस मात्र एकचोटि है, त्यो ओरेन्ज ड्रेस गरिदिने। 1 2 3। थाकै छ, थाकै। तपाईँ त तल जानु क्या यस्तो धान्दा।
रमाइलो हो के?
भेट्नलाई म भरे आउनेछु।
ल
ठुलो भएका तल झरिदिनुको लागि म विनम्र अनुरोध।
धान दिवस टिका लगाएर मनाउनु लागेको छौँ। नेपालको चलन यस्तै हो। अतिथिजी आउनुभयो भर्खरै, ठाउँ साँघुरो छ। हाम्रो मन्त्रीजी नमस्कार। हजुर नमस्कार, हजुर आराम हुनुहुन्छ? हस् हस्। बिजी बिजी सकिँदै? ल ल ल, हुन्छ हुन्छ। अतिथि चाहिँ आउनुभएको यस्तो छ साँघुरो लाने ठाउँ। ल बाटो छोडिदिउँ बाटो। ल ल, यही हो तरिका। ल हेर्नुहोस्, खास सुरुमा हुन पर्ने हो। हजुर नमस्कार नमस्कार। ढिलो भयो, आउने बेला हुनुपर्ने जाने बेला भयो। ल रमाइलो छ। ल ल, हाम्रो मुख्यमन्त्रीजी आउनुभयो, गण्डकी प्रदेशको मुख्यमन्त्रीजी आजको कार्यक्रमको मुख्य अतिथि। ए बाटो छोड्नु, बाटो बाटो छोड्ने, बाटो बाटो छोड्ने बाटो। ए रमाइलो छ, रमाइलो छ, रमाइलो छ। ल ए बा, ठाउँै साँघुरो भएर के हो यस्तो, ठाउँै साँघुरो रहेछ। ए त्यतिकै यार। ल बच्चाहरूले रमाइलो गरेको छ है मजाले। आहा, असारको 15 तथा 21औँ राष्ट्रिय धान दिवसको उपलक्ष्यमा गण्डकी प्रदेशले आयोजना गरेको यो कार्यक्रममा बच्चाहरूले चाहिँ नि मजाले इन्जोय गरिरहेछ। आज शनिबारको दिन पनि पर्यो। ल धान दिवसको उपलक्ष्यमा हजुर आउनुभयो रहेछ, ल शुभकामना छ। ल ल,
गर्दछु। यसै गरेर प्रमुख कृषि ज्ञान केन्द्र कास्की तथा प्रतिनिधिलाई म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
पानी पर्न लाग्यो, पानी परे पनि जे होस् छातै ओढेर भयो भने सबैजना बस्नु भएको छ।
प्रमुख महानगर कृषि शाखा मनोहर कडरिया तथा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्छु। यस्तै गरेर जनस्वास्थ्य कार्यालय प्रमुखलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्छु। जिल्ला वन कार्यालय कास्की प्रमुखलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी भेटनरी तथा विज्ञ केन्द्र प्रमुखज्यूलाई म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्छु। नेपाल किसान महासंघ जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू।
असारे गीत प्रतियोगिता, डोरी रस्साकसी प्रतियोगिता, दौड प्रतियोगिता र रोपनी प्रतियोगिता, यी पाँचवटा विधामा हामीले प्रतियोगिता राखेका छौँ र हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। कार्यक्रम समापन पश्चात हामीहरूले दही चिउरा, यसको महिमा भनेको खास दही चिउरा नै हो।
बेला म हार्दिक यो कार्यक्रममा बधाई दिन चाहन्छु, स्वागत गर्न चाहन्छु।
हेर्नुहोस्, आज यो कार्यक्रमको अत्यन्तै ठुलो महत्त्व छ। किसान महासङ्घले
धान महोत्सव सरकारले भन्छ, यहाँ हामीले रोपाइँ महोत्सव भनेर मनाइरहेका छौँ। यो कार्यक्रमका सभापतिजी एवं कास्की जिल्ला किसान महासङ्घका अध्यक्षजी, गण्डकी प्रदेश नेपाली कङ्ग्रेस पार्टीका सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, पार्टीका नेताज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो नमस्कार। जय नेपाल। का माध्यमबाट यसलाई चाहिँ नि प्रदेशलाई समुन्नत र आत्मनिर्भर हुन्छ। मैले भनेको छु कि कुनै न कुनै एउटा प्रोडक्टमा, एउटा उत्पादनमा गण्डकी प्रदेशलाई म आत्मनिर्भर बनाउँछु, चाहे त्यो तरकारीमा होस्, चाहे त्यो गरेर हाम्रो सामर्थ्यले भ्याएसम्म, हाम्रो चाहिँ स्रोत र साधनले भ्याएसम्म पार्टीको त्यो नीतिलाई पनि हामी लागू गराउन चाहन्छौँ र सरकारले गरेका राम्रो कामहरू जो
त्यो बाउसो र बिउ मध्येमा बिउ चाहिँ खेतालीलाई हस्तान्तरण गर्ने र प्रमुख अतिथिज्यूले आठमा गएर आली लाएर हाम्रो कार्यक्रमलाई अझ रोचक बनाउनु हुनेछ भन्ने आशा राखेका छौँ। यसको लागि म विनम्र निवेदन गरेको छु। ल, अब यो रोचक कार्यक्रम, त्यसपछि हामी अरू अतिथि वक्ताहरू, हाम्रा विद्वानहरू बाँकी नै हुनुहुन्छ। कार्यव्यस्तताको कारणले हामीले मुख्यमन्त्रीज्यूलाई र हाम्रो मन्त्रीज्यूलाई अनि त्यसपछि गण्डकी प्रदेश पार्टी सभापतिज्यूलाई अगाडि विदाई गर्नु परेको छ। र हामी यहाँ दही चिउरा खाएर, रोपाइँ गरेर, माछा छोपेर, रस्साकसी गरेर, धान रोपेर रमाइलो गर्नेछौँ। र यहाँहरू अब धान रोपेर विदाई हुनुहुनेलाई हार्दिक धन्यवाद, उपस्थित भइदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। व्यवस्थापन गर्नको लागि हाम्रा क्षेत्रीय सभापति, हाम्रा साथीहरू हुनुहुनेछ। हामीले रसी पनि तयार पारेका छौँ अनि किल्ला पनि तयार पारेका छौँ। त्यसको क्षेत्रफल छुट्याएर रोपाइँमा भाग लिनेहरू महिला दिदीबहिनीहरूलाई पनि हामीले समावेश गराउनेछौँ भने रस्साकसीमा भाग लिनेहरू पुरुष दाजुभाइ दिदीबहिनीहरूलाई पनि समावेश गराउनेछौँ। यसै गरी माछा छोप्ने कार्यक्रममा पनि सबै सहभागी हुनेछौँ र हामीलाई मौसमले पनि साथ दिएको छ, धेरै गर्मी पनि छैन, पानी पनि परेको छैन। रमाउँ, आज असारे 15 मनाऊ।
म बल्ल ठ्याक्क। ल ल ल ल ल। बल्ल ठिक भयो त नि। ल। ए ल ल ल ल ए ल ल ल ल।
रमाइलो हुन्छ, कृपया बिस्तारै बिस्तारै शरीर बचाएर ढिलो खेल्नु।
ए भयो भयो, अब भयो।
बच्चाले यार हिलो साह्रै छेपे त नि यार, हेत्तेरिका। ल हेर्नुहोस्, आमामामा यो के भयो यस्तो?
अब माछा छोप्ने कार्यक्रममा
हिलो त मजाले खेल्नु भयो त। ल ल ल,
माछा छोपेर घरतिर लिएर जाने, फेरि टोक्ला नि ठुल्ठुलो माछाले सानो सानो बनाउनु होला।
बच्चाहरूले साह्रै रमाइलो गऱ्यो यार। आमामामा हेर्नु त, मलाई त पेचक्कै पारिदियो नि।
माछा छोप्ने कार्यक्रममा नाम लेखाउनु हुने,
हेर्नु त, वाह, हिलो छेपेर।
माछा छोप्ने कार्यक्रममा नाम लेखाउनु हुने साथीहरू, यो बिचको गरामा, यो बिचको गरामा माछा छोप्ने कार्यक्रम।
ल ल ल ल ल हेर्नुहोस् कति रमाइलो छ। ल न चप्पल। ल
आकाश
यहाँ माछा समात्ने कार्यक्रम छ। त्यहाँ माछा ल्याउनु भएको छ। ल हेर्नु, यहाँ माछा ल्याउनु भएको छ, माछा छोड्ने अनि त्यसपछि माछा समात्ने। ल हेर्नु, तर माछा धेरै नरहेछ, 10-15वटा माछा छ। वा ल हेर्नु, बच्चाहरूले रमाइलो गर्यो त आज त। असारको 15मा हेर्नुहोस् पोखरामा यस्तो रमाइलो हुँदैछ। प्रदेश सरकारले पानीमा पनि कार्यक्रम गरेको थियो। यहाँ चाहिँ नि बिरोटा 17 नम्बर वडामा पनि अर्को कार्यक्रम।
आज एकदम रमाइलो भइरहेछ।
ल हेर्नुहोस्,
म पनि खेलेँ हिलो मजाले, ठाकुर सर पनि खेल्नुभयो।
ल
ए ठाकुर सरलाई उच्चाले पछाडिदिए मान्छेहरूले, मलाई चाहिँ सकेनन्। यो बच्चाहरू मजाले रमाइलो गरिरहेछन्, उहाँ हिलो खेलिरहेछन्।
फेरि यो चाहिँ नि बाल्टीमा पुरा माछा ल्याएको छ, जिउँदो माछा छ। त्यो माछा छोड्ने, त्यसपछि सबैलाई समात्ने कार्यक्रम यस्तो छ।
हिलोले आँखा जोगाउँ, हिलोबाट आँखा जोगाउँ, आँखामा नहान्नु होला कसैले पनि। त्यहाँ माछा छोडिसकेपछि सिटी बजाइदिने, सिटी बजाउने जसले त्यहाँ आयोजना गर्नुभएको छ, पहिला अर्को गरामा भएको सबैजनालाई माछा छोडिदिनुहोस्। माछा छोडिदिएर सिटी बजाइदिनुहोस् अनि त्यसपछि खोल्लाबाट ओल्लो छेउबाट छोडिदिनु माछा।
माछा
कालीमाया बहिनी सहभागिताको लागि हार्दिक धन्यवाद। ल अनुहारले
दिन ऊ आफ्नो माछा खेले छन्, दिन पाउँदैन पाँचवटा जम्मा पाँचवटा
एक एक किलोको छ 5वटा।
पाउँदैन, ऊ आफै छोड्छन् आफै छोड्छन् फेरि पछि त्यो आफ्नो आफ्नो मान्छे खेले छन्।
होइन माछा त ठुल्ठुलो छ कि छाक पनि छ कि?
छैन कि सानो
होइन ठुलै रहेछ। माउरो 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 हो।
दिन्न यिनीहरूले, आफै छोड्छ आफैले फेरि यहीँ छोड्छ अहिले। अघि नै सल्लाह गरेको बसेको न त म जान्थेन नि।
जा आउँछ
नगए उता भाइ मा कसम होला दिन्न है, आफ्नो आफ्नो मान्छे
आउँछ, जाऊ जाऊ जाऊ, यता यता आउनै सक्छ, जाऊ जाऊ जाऊ। हो
उसले चाहिँ छोडेको माछा ऊ हो नि, ए लहर्नीले ल्याएको के माछा। दुईटादेखि तिनवटा एउटादेखि दुईवटा छोप्यो भने त्यसमा माछा मागेर फेरि छोड्ने अरे।
सल्लाह गरेको तिमीहरूले।
ल यहाँले ल माछा समात्ने कार्यक्रमको पार्टिसिपेन्टहरू हेर्नु त ल।
जम्मा पाँचवटा गिन्नु।
कता गयो कता गयो माछा अब? समात्यो, समात्यो।
खोइ दुईवटा बाँकी रह्यो होइन? पाँचवटा माछामा तिनवटा छोपे, दुईवटा बाँकी छ। त्यहाँ चाहिँ म लडेँ त मान्छे।
तिनवटा छोपिसक्यो, दुईवटा बाँकी छ क्या अब। आज खेत नरोप्ने भयो कसैले? आज कसैले खेत नरोप्ने भयो कि?
बाटोमै गर्नु कुरा हामी जानु पनि कहाँ थाहा, कसियार जान पर्थ्यो। 3 बाल्टी छोड्छ, 3 बाल्टी यहाँ माछा
ल ल हो देख्यौ, जाऊ भनेको पर काम लाग्यो त। ए ल ल ल ल ल एक एक किलोको माछा
छैन, एक किलोमा
हो। छ छ छ
छैन।
छ के छ? फेरि त अर्को नि फुत्केला।
त्यही पाँचवटा यति नै हो,
अर्को भाइले पनि ल्यायो, एउटा उहाँले ल्याउनु भयो। ल
छैन किलो अलि पुग्दैन।
अझै दुईवटा माछा खोज्दैछ, तिनवटाले पायो, पाँचवटा माछा थियो हो, पायो। ल
बेकाले भने म मोबाइल मात्र भिजा। यो ओर्ली यता नि छ्याप्छ, यता नि छ्यापिदिन्छ, अब यता नि छोड्छ।
ल यहाँ चाहिँ नि दही चिउरा खानको लागि पनि व्यवस्था गरिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, दही चिउराको व्यवस्था यसरी गरिरहेको छ उहाँहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ दही चिउरा सेलरोटी, यहाँ चाहिँ केरा, यहाँ तपाईँको छ आलुदम अनि दही। हजुर ल है, एकदम ठिक छ। ल बबाल व्यवस्था छ। ल हेर्नुहोस्, ल ल ल हेर्नुहोस्, यस्तो रमाइलो छ, हेर्नुहोस्, यस्तो रमाइलो भएको छ। ल हेर्नुहोस्, ल चिउरा खाने कार्यक्रमको लागि ल हेर्नुहोस्, लाइन यहाँ सबै लाग्नु भएको छ। खाने भन्दा नि एउटा रमाइलो हो। हेर्नु त मान्छे कति छ, आमामामा। टोलीहरू फेरि ल हेर्नुहोस्, यस्तो रमाइलो छ। ल हेर्नुहोस्, आहा। गीता जुम्बा क्लास। ल साह्रै रमाइलो हुँदैछ है, रमाइलो हुँदैछ। ल हेर्नुहोस्, हेर्ने दर्शकहरू कति हुनुहुन्छ हेर्नु त, नअटेर आमा। ल हेर्नुहोस्, यहाँ फेरि पञ्चेबाजा टोली रमाइलो गर्दैछन्, आफू बजाउँदै पनि छन्। अब यहाँको वाद्यवादक साथीहरू चाहिँ नि कोही खाजा खान जानुभयो रहेछ। ल हेर्नुहोस् त, आफू आफै बजाउँदै रमाइलो गर्दैछन् है, बेसी रमाइलो हुँदैछ। अहिले महिलाहरूको चाहिँ नि लेडिसहरूको धुलोमा दौडिने कार्यक्रम छ, गएर फर्किने हो। यहाँ रेडी नहुँदै भागे सबैजना।
तपाईँहरू किन दौडिनु भयो? मैले पहिला रेडी भन्छु, अनि एक भन्छु, अनि दुई भन्छु, अनि तिन भनेपछि मात्रै दौडाउने भनेको थिएँ त। तिन भनेपछि जानु होला।
अब हेर रनिङ हुन्छ है।
रेडी, एक, दुई।
यो दोस्रो पटक नै क्यान्सल भयो, अब फेरि तेस्रो पटक। यस्तो नि हुन्छ यार। हरुवा टोली त्यहीँ बसेर मिटिङ गर्नु लाग्यो त। हरुवा टोली जति त्यहाँ बसेर मिटिङ गर्नु लाग्यो ल। एकजना केटालाई बोलाएर सुन्दैन। अब यहाँ दही चिउरा खानुपर्छ। धेरै घुमियो, धेरै रमाइलो गरियो, had lots of fun. अब यहाँ लाइनमा बसेर दही चिउरा त खानै पर्यो। ल हेर्नुहोस्, हाम्रो नि पालो आउँदैछ, धेरै छैन मान्छेहरू। अघि नै चाहिँ धेरै मान्छे थियो, अहिले साह्रै धेरै मान्छे छैन। हजुर हजुर, हो नि त, खानै पर्यो, दही चिउरा त खानै पर्यो। ल अहिले हामी यहाँ दही चिउरा खाने कार्यक्रममा छौँ, लाइनमा छौँ। हुन्छ ल, दही चिउरा त खानै पर्यो। जान्छ हुन्छ, जान्छ जान्छ, आउनु आउनु, के भन, आउनु आउनुहोस् आउनुहोस्। ल सर नमस्कार फेरि है।
हस्, धन्यवाद, thank you.
हस् हुन्छ ल, एकदमै भव्य कार्यक्रम भएको छ है, साह्रै रमाइलो भएको छ। तपाईँलाई सबैलाई धन्यवाद छ। हजुर ठिक छ, ल ल, हाम्रो पार्टनर हो क्या फेरि। ल सर, ल ल ल है, चिउरा दही, ल हस् दही, हजुर ल ल हस् हुन्छ। हेलो हेलो, हुन्छ थोरै हालिदिनु हजुर, thank you. ल सर thank you. ल सर धन्यवाद, भयो भयो, धन्यवाद। ल हस् ल ल, खाजा पनि लियो। अब यस्तो छ खाजा हाम्रो चाहिँ नि यहाँ दही चिउराको कार्यक्रम। अब खाजा खाएर त्यसपछि राख्नुपर्छ। अब टेबल यस्तै हो, कसले यहाँ गाडी राख्नु भएको छ त्यो गाडीमा ट्याक्क राखेर खानेलाई गाडीलाई टेबल बनाएर खै कराउने हो कि थाहा छैन है, यहीँ राखेर चाहिँ नि खाना पर्यो। ल हेर्नुहोस् कसको गाडी हो। ल खाइयो, जाऊ न खाऊ, खाइसक्यो। ल गुड, ल खायो, गुड गुड, मजा भएछ हो। ल ल हजुर बाबु, हजुर भिडियो बाबु,
दाइ भिडहरू हेर्दैन त।
बनाउने भिडियो बनाउने है। ल मैले बनाउँदैछु भिडियो है। ओके।
यहाँ निकै हल्ला भयो, त्यो भएर छिटो खाजा खाएर फेरि के भएछ भनेर यसो हेर्न आएको। यहाँ त केटाहरूको रस्सी तान्ने कार्यक्रम हुँदै रहेछ।
ल अब यसमा सहभागिता सबै भाइहरूलाई हार्दिक धन्यवाद छ, हार्दिक धन्यवाद छ। तपाईँहरू 3 पटकमा दुई पटक नै एउटै टोलीले ताने जस्तो लाग्यो। अब त्यसो भएपछि यो फाइनल अर्को गर्नु परेन। यहाँहरू सहभागिताको लागि हार्दिक धन्यवाद छ। अब
ल अहिले लेडिसहरूको चाहिँ डोरी तान्ने कार्यक्रम हुँदैछ। कम्पिटिसन त खतरा छ त यार। यो बेस्ट अफ 3 हो। फर्स्ट राउन्ड उहाँले जित्नुभयो, अब सेकेन्ड राउन्ड कसले जित्छ। अब सेम टिमले जित्यो भने त उहाँहरू जित्नु विनर हुन्छ, फेरि अर्कोले जित्यो भने फेरि थर्ड राउन्ड खेल्नुपर्ने हुन्छ, तपाईँको फेरि फाइनल हुन्छ कि। जे होस् फर्स्ट राउन्ड उहाँले जित्नुभयो।
हेलो मिलिजुली, मिलिजुली के भयो?
तयारी, ओके, रेडी, 1 2 3।
यताको नि उठ्यो। उठ उठ। ए उठ उठ। ताने ताने। निकाल्यो निकाल्यो।
यताको जितिसक्यो। जितिसक्यो भयो यताको
जिते।
पहिला जितिसकेको यिनीहरूले मान्छे यत्रो खटिसकेको छ, यत्रो जितिसकेको छ। यत्रो झ्याली गर्दा गर्दा पनि कहाँ।
धन्यवाद छ। अब हामी अर्को कार्यक्रममा लाग्छौँ।
ए बा मुखमा हानिदियो यार। अरे नै आँखामा लगायो भने झ्याउँछ।
आमा कडा रहेछ, आफूलाई त उन्ना रे। अब यो पोज दिनेवालालाई तल गराउन गुल्टाइदिनुहोस्। भर्खरै यो बहिनी के अरे को हो
त्यहाँ एक एक मिटरमा चाहिँ अब त्यो धान रोप्ने होला क्या तिनीहरू। जुनले छिटो भ्याउँछ त्यही फर्स्ट।
दुईटा उ गरेर 15 लाइन गरिदिनुहोस्। दुईजना राख्ने त्यो लाइनमा, दुईजना राख्ने।
अझै थुप्रो कार्यक्रमहरू बाँकी नै थियो। अब दोहोरी कार्यक्रमहरू, धान रोप्ने कम्पिटिसनको अरू अरू कार्यक्रमहरू पनि थियो। निकै ढिला भइसकेको थियो। म पनि मस्त इन्जोय गरेँ। अब फर्किनुपर्छ भन्ने हिसाबले म निस्किन लागेको। आयोजक कमिटी उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। यस्तो राम्रो कार्यक्रम, भव्य र सभ्य कार्यक्रम आयोजना गर्नुभएको। यस्तो यस्तो कार्यक्रमहरू आयोजना गरिराख्नुपर्छ जो भएपछि। विशेष गरेर आज बाबु नानीहरूले एकदमै इन्जोय गर्यो। आज छुट्टीको दिन पनि थियो र ठिकै छ। आउँदो दिनहरूमा पनि प्रदेश सरकारले यस्तै यस्तै कार्यक्रमको आयोजना गरोस् भन्ने शुभेच्छासहित सम्पूर्णमा 15 तथा राष्ट्रिय धान दिवसको उपलक्ष्यमा सबैलाई मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। हस् त, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।